महाकारुणिक तथागत सम्यक सम्बुद्धले बोधि ज्ञान लाभ गरे पश्चात यो लोक तथा जगतको हितार्थ विभिन्न ठाउँमा गई ठाउँ, परिवेश, समुदाय र मानिसहरूको चेतनाको स्तर अनुसार फरक फरक देशनाहरू गर्नुभएको थियो। तथागतले गर्नुभएको देशनालाई मानिसहरूको चेतनाको तह अनुसार मुख्य गरी तीन तहमा विभाजन गरिएको छ। त्यसलाई छोखोर रिम्बा सुम अर्थात् देशनाका तीन तहहरू भनेर भनिन्छ। यसरी तथागत सम्यक सम्बुद्धले बहुजन हित र बहुजन सुखको लागि करिब 45 वर्षसम्म निरन्तर दिनुभएका देशनाहरूलाई चिरकालसम्म बुद्धकालीन आचार्यहरूदेखि अहिलेसम्मका आचार्यहरूले धर्मवाणीलाई जस्ताको तस्तै मौलिक अर्थ कायम हुने गरी अविच्छिन्न रूपमा सुरक्षित गर्दै आएका बुद्ध वचनहरूको सङ्ग्रह नै त्रिपिटक हो। त्रिपिटक ग्रन्थमा मूल एवं प्रामाणिक बुद्ध वचनहरू सुरक्षित गरिएका छन्। यसलाई सुत्तपिटक, विनयपिटक र अभिधम्म पिटक गरी तीन भागमा विभाजन गरिएको छ। सुरुवाती समयमा गुरु शिष्य परम्परामा मौखिक रूपमा कण्ठस्थ गरी संरक्षित बुद्ध वचनहरूलाई तथागतको महापरिनिर्वाण भएको 454 वर्षपछि लङ्काद्वीपका राजा वट्टगामिनीको शासनकालमा 500 अरहत भिक्षुहरूको समागममा भएको चतुर्थ सङ्गायनपछि त्रिपिटकलाई दीर्घकालसम्म संरक्षण गर्नको लागि लिपिबद्ध गरिएको थियो। सर्वप्रथम पाली भाषामा लेखिएको त्रिपिटकलाई अहिले संसारका विभिन्न भाषामा अनुवाद गरिसकेको छ। यही त्रिपिटकलाई करिब 13औं शताब्दीतिर तिब्बतका सार्मा परम्पराका महासिद्ध गुरु बुतोन रिन्छेन ड्रुपले भोट भाषामा अनुवाद गर्नुभएको थियो। यसैलाई काङग्यूर ग्रन्थको रूपमा नामकरण गरिएको हो। यसरी विभिन्न भाषामा अनुवाद भएको बुद्धवचन त्रिपिटक अथवा काङग्यूरलाई महाकारुणिक तथागत सम्यक सम्बुद्धको महापरिनिर्वाण भएको 3 महिना पश्चात भारतवर्षका तत्कालीन महाराज अजातशत्रुको आह्वानमा महाकाश्यप महास्थविरको नेतृत्वमा 500 अर्हतहरूले सामूहिक रूपमा बौद्ध इतिहासमै पहिलो पटक त्रिपिटक वाचन गरिएको थियो। कालान्तरमा यो काङग्यूर त्रिपिटक वाचन परम्पराको रूपमा स्थापित भयो। वर्तमान समयमा पनि विभिन्न समय र स्थानहरूमा सर्वसत्व हितको कामना गरी काङग्यूर त्रिपिटक वाचन गर्ने गरिन्छ। यही परम्परालाई निरन्तरता दिँदै भगवान बुद्ध वचनको अनुसरण गरौँ, जीवन सार्थक बनाऔँ भन्ने मुख्य उद्देश्यका साथ गुरुङ तमु लामा बौद्ध धर्म समाजको आयोजनामा काठमाडौँ बुढा नीलकण्ठ स्थित चार भन्ज्याङ तमु समाजको प्राङ्गणमा काङग्यूर त्रिपिटक पाठ वाचन एवं महापूजा अनुष्ठान सम्पन्न भएको हो। चैत्र 6 गते मङ्गलबारदेखि चैत्र 12 गते सोमबारसम्म सञ्चालन भएको काङग्यूर त्रिपिटक वाचन कार्यक्रममा विभिन्न गुम्बाबाट पाल्नुभएका खेनपोहरू, लामा गुरुहरू, आनीहरू, प्रमुख अतिथि बुढा नीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारी, विशिष्ट अतिथि बुद्धविहार भ्रिकुटी मण्डपका प्रमुख श्रद्धेय कौण्डन्य महास्थविर, चार भन्ज्याङ तमु समाजका अध्यक्ष दानबहादुर गुरुङ, तमु बौद्ध सेवा समितिका अध्यक्ष क्याप्टेन नारायण बहादुर गुरुङ लगायतका बौद्ध व्यक्तित्वहरू र देश तथा विदेशबाट आएका श्रद्धावान उपासक उपासिकाहरूको सहभागिता रहेको थियो। काङग्यूर त्रिपिटक पाठ वाचन एवं महापूजा अनुष्ठान कार्यक्रमको उद्घाटन समारोहमा श्रद्धेय खेन रिम्पोछे शिर लामाज्यू लगायत विभिन्न गुम्बाबाट पाल्नुभएका लामा गुरुहरू, आनीहरू तथा श्रद्धालु उपासक उपासिकाहरूले श्रद्धापूर्वक काङग्यूरका पेचाहरू शिरमा राखी सामूहिक रूपमा शान्ति पदयात्रा गरिएको थियो।
शान्ति पदयात्रा गरी काङग्यूरका पेचाहरूलाई महापूजा अनुष्ठान स्थल चार भन्ज्याङ तमु समाजको प्राङ्गणमा ल्याए पश्चात सुरुमा विभिन्न गुम्बाबाट पाल्नुभएका खेन्पोहरू, लामा गुरुहरू, आनीहरूबाट सुर चढाउने पूजा भएको थियो।
ན་མ་སར་བ་ཏ་ཐཱ་ག་ཏ བ་ཡེ་བི་ཤྭ་མ་ཇི་བི་སར་བ་དེ་གང་ག་ནི་ས་པ་ར་ན་ཨི་མམ་ག་ག་ན་ཁམ་སོ།
काङग्यूर त्रिपिटक पाठ वाचन कार्यक्रममा श्रद्धेय खेन रिम्पोछे शिर लामाले महायान बौद्ध परम्परा अनुसार अष्टमंगल पाठ गर्नुभएको थियो भने बुद्ध विहारका प्रमुख श्रद्धेय भिक्षु कौण्डन्य महास्थविरले थेरवाद बौद्ध परम्परा अनुसार उपस्थित उपासक उपासिकाहरूलाई शील प्रदान गर्नुभएको थियो।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि। मुसावादा वेरमणी सिक्खापदं समादियामि। सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन सम्पादेथ। साधु, साधु, साधु।
कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गर्नुहुँदै गुरुङ तमु लामा बौद्ध धर्म समाज सल्लाहकार पूर्व एसपी राजेन्द्र गुरुङले काङग्यूर त्रिपिटक वाचनको पुण्य प्रभावले संसारभरि शान्ति छाउने बताउनुहुँदै पवित्र बौद्ध ग्रन्थ काङग्यूर वाचन, श्रवण तथा शिरमा राखी नगर परिक्रमा गर्ने सौभाग्य सबैलाई प्राप्त होस् भन्ने कामना व्यक्त गर्नुभयो।
यो त्रिपिटकको बारेमा बुझिसकेपछि वास्तवमा बुद्ध जन्मेको भूमि नै नेपालमा हो र यो चाहिँ बुद्ध जन्मेको भूमिमा सधैँभरि चाहिँ शान्ति छानी छ भन्ने सन्देशहरू चाहिँ सबैमा फैलाउन सकोस्। र आज जुन किसिमको हामीले चाहिँ यो ग्रन्थ बोकेर चाहिँ बुढानीलकण्ठका नागराजालाई हामीले परिक्रमा गऱ्यौँ, यसरी गर्ने सौभाग्य सबै जनसमुदायले चाहिँ नेपालीले पाओस्।
काङग्यूर त्रिपिटक वाचन कार्यक्रम आयोजनाका लागि भवन उपलब्ध गराउने चार भन्ज्याङ तमु समाजका अध्यक्ष धनबहादुर गुरुङले कार्यक्रम सफल बनाउनका लागि आर्थिक तथा भौतिक रूपमा सहयोग गर्नुहुने दानी दाताहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो।
र यस कार्यक्रमको लागि विशेष गरेर विभिन्न पूजाको सामानहरू र आदि सामानहरूको लागि बन्दोबस्त गराइदिनको लागि मिलाइदिनु भएकोमा तमु बौद्ध सेवा समितिको अध्यक्षज्यू, सम्पूर्ण कार्यकारी समितिज्यूहरू, आमाहरू र सदस्यहरूलाई धेरै धेरै धन्यवाद चाहिँ म आफ्नो चार भन्ज्याङ तमु समाजको तर्फदेखि दिन चाहन्छु।
यसैगरी कार्यक्रममा बुढानीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारी लगायत अन्य बौद्ध व्यक्तित्वहरूले आफ्नो मन्तव्य राख्नु भएको थियो भने काङग्यूर त्रिपिटक वाचन कार्यक्रमलाई आर्थिक तथा भौतिक रूपमा सहयोग गर्नुहुने दानी दाताहरूलाई आयोजक समितिले सम्मान तथा कदरपत्र प्रदान गरिएको थियो।
उहाँहरूले पनि रु 50,000 प्रदान गर्नुभई हाम्रो यस काङग्यूर पाठ वाचन संस्थापक जिन्दाक बन्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ।
कार्यक्रममा बुद्ध विहार भृकुटी मण्डपका प्रमुख श्रद्धेय कौण्डन्य महास्थविरले तमु लामा बौद्ध समाजले आगामी दिनहरूमा अझै धेरै धार्मिक कार्यक्रमको आयोजना गरी बुद्ध धर्म र संस्कृतिको जगेर्ना गर्नमा सहयोग पुगोस् भनी कामना गर्नुहुँदै त्रिपिटकको संरक्षण गर्नु हाम्रो मुख्य कर्तव्य रहेको बताउनुभयो।
चाहे हामीले योगाचारको कुरा गरौँ, चाहे माध्यमिकको कुरा गरौँ, चाहे शून्यवादको कुरा गरौँ, यस्ता जुन पक्षहरू छन् त्यो ठाउँमासम्म पुग्नको लागि आखिर त्रिपिटक ग्रन्थ एउटा हाम्रो जीवनमा एउटा नभई नहुने महत्त्वपूर्ण एउटा निर्देशिकाको रूपमा, उपदेशको रूपमा रहेको छ, जसलाई तपाईँ हामी सबैले अद्यावधि अहिलेसम्म हामीले संरक्षण गरिरहेका छौँ। यसको उचित संरक्षण सम्वर्धन गर्नु पहिलो जिम्मेवारी हाम्रै हो।
त्रिपिटक काङग्यूर वाचन कार्यक्रममा हरेक दिन काङग्यूर वाचन सहित विभिन्न लामा गुरुहरूले धर्मदेशना पनि गर्नुभएको थियो। कार्यक्रमको निर्धारित तालिका अनुसार पहिलो दिनको कार्यक्रममा तमु लामा बौद्ध धर्म समाजका अध्यक्ष खेन रिम्पोछे शिर लामाले त्रिपिटक पाठको महत्त्वबारे धर्मदेशना गर्नुभएको थियो।
यति ठुलो शिक्षाको प्रभाव 2600 वर्ष अगाडि तथागत बुद्धले दिनुभएको यो शिक्षालाई एकपटक हामीले यसो स्मरण गरेर हेर्दा अति ठुलो शिक्षा दिनुभएको रहेछ। सुन्दा सामान्य शिक्षा जस्तो लाग्छ हामीलाई, चोरी गर्नु हुँदैन भन्दाखेरि त घरमा पनि बुवा आमाले सम्झाइरहेको र विशेष व्यक्तिहरूले पनि सम्झाइरहेको हुन्छ, तर यो व्यवहारमा लागू नगरेको कारणले गर्दाखेरि अनि चोरी, डकैती, भ्रष्टाचार जस्तो कुकर्महरू दिनोदिन बढ्दै गइरहेको कारणले गर्दाखेरि चोरी गरेर धनी कोही पनि हुँदैन रहेछ। फेरि कोही पनि धनी हुँदैन रहेछ। मैले अघि भने धनी भनेपछि एउटा धनले धनी, एउटा मनले धनी। धनले धनी त धेरै व्यक्तिहरू हुन सक्छ अहिलेको भौतिक दुनियाँमा, तर मनले सम्पन्नता हुने व्यक्तिहरू चाहिँ साह्रै साह्रै कम हुँदै गइरहेको स्थिति छ। धनले धनी हुयो भने चाहिँ परिवार र इष्टमित्रले मात्रै चिन्छ रे, मनले धनी भयो भने संसारले चिन्छ रे। त्यसकारण धनले धनी हुनुभन्दा त मनले धनी हुनु नै ठुलो रहेछ नि। त्यसकारण धनले धनी भए तापनि मनले धनी हुन नसक्दाखेरि थुप्रै प्रकारको आत्म असन्तुष्टिहरूसँग सामना गर्नुपर्ने, सुतेर निद्रा नलाग्ने, खाएर खाना नरुच्ने, हिँडेर घुँडा दुखेर हिँड्न नसक्ने, यो विविध प्रकारको समस्याहरू छन्। एउटा मानसिक तनाव र समस्याले ग्रसित भइसकेपछि अनि धेरै प्रकारको दुख बिमारहरू आफै उब्जेर आउँछ। यसकारण पहिलो कुरा नै हामी मानसिक रूपमा मानसिक सन्तुलन मजबुत हुनु र मानसिक रूपमा हामी सुस्वास्थ्य रहनु नितान्त आवश्यक हुँदो रहेछ।
कार्यक्रममा पायुल उर्गेन चोलिङ गुम्बाबाट लामो समयसम्म अध्ययन गरी आचार्य तथा खेन्पो उपाधि हासिल गरेका लामाहरूलाई तमु लामा बौद्ध समाजको तर्फबाट सम्मान तथा कदरपत्र प्रदान गरिएको थियो।
निरन्तर 6 दिनसम्म सञ्चालन भएको काङग्यूर वाचन कार्यक्रममा हरेक दिन विभिन्न लामा गुरु तथा खेन्पोहरूबाट धर्म प्रवचन भएको थियो भने अन्तिम दिन समापन समारोहमा परमपूज्य शेरब साङपो रिम्पोछेको बाहुलीबाट रत्न समुच्चय आयु अभिषेक प्रदान गरिएको थियो। कार्यक्रमको अन्तिम दिन चैत्र 12 गते बिहानैदेखि विभिन्न गुम्बाबाट पाल्नुभएका रिम्पोछे, लामा, खेन्पो आनीबाट गणचक्र पूजा भएको थियो।
Sangko chejin kalin tebin jo kaldu nyamja tamje tolo sha nyamdan chudi nyamba kowa da nyala chejin nyamba chode nyala mejen nyala shiran jo nyandi chana tamje tolo sha yirin dune nyenjin tubi la tamje sombe tudan kajurba teso ma chen nyenji ma kang da le da ma dong je le la tsangda nyejin da jo ma dang da chedun jeje chebe ma kang da kowa ma zun choga la jen jiran nyanda chode pambe kadun tolo jajin janjin dabra jo la jo namda jejin ne jen ba tada mena senje kombra je tuje kongla Tala chen la wang dang ai don zo ye she no re ma re mo ba sha nya nye jo be don na so zhe je nye je sa lon je cha zun zo she she zhe be zhe do lon do che na kan da le jir be zhuang gong chen le na shen su do shang be zhe sa du sa ma ya ma na ba la be sa do Onjen tumbi tenpa rinchen paroi ne dajun chulin jesu chebai Lason yando sado chumbi shin dhaba mebar pewe jajin che tado nyangpa ngaye sharwa de kundo tendo lanjin doga che nyedun chanchu shenpen tenen che yenden chanchu semjin jabran che jabran metro tabra choye lan dorje teban jatsun mendo da ala nyesan teban che jin che kunde kundon darwe tenlen che chawan duje khawan samba dan jesu tombara songbe tenpa la cholon tado donji kunden che mala lobe tangshen nyin tado kanji wangji lujin tamchen ji kurdo jiwa dudun tabi shi tenden benben she la cheban dera sunjin je na che ji ya dan lobra tawa jindan lang len de kunji oba me be cha ten ji za jin ka da sa la tongwa dan je bin do la don nyin kongbar ji che don de be che gora ma don shin san je nye be tan je la kong be na zo lobra lo be te jin dan cha de lang bra che ben de dan samdan je shen do be ten len ja song jin de bo men be da ji.
कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गराउन आआफ्नो क्षेत्रबाट विशेष सहयोग गर्नुहुने गुरुङ तमु लामा बौद्ध समाजका पदाधिकारीहरूलाई परमपूज्य शेरब साङपो रिम्पोछेबाट सम्मान तथा कदरपत्र प्रदान गरिएको थियो। एक सातासम्म सञ्चालन गरिएको कार्यक्रमको मुख्य उद्देश्यबारे परमपूज्य गुरुवर शेरब साङपो रिम्पोछेले जानकारी दिनुभयो।
धेरै कारणहरू छ, तर मूल कारण चाहिँ के हो भन्दाखेरि काङग्यूरभित्र भएको ज्ञान प्राप्त गर्नुको लागि हामीले पढेको मात्र होइन, योले एनालाइसिस गरेको यति मात्र होइन, यो अनुसन्धान गरेको ज्ञानले हामी मेडिटेसन गरेर अनि बल्ल हामीलाई यो काङग्यूर पढेको मूल फाइदा चाहिँ हुने हो। यो मूल फाइदा चाहिँ के हो भन्दाखेरि योले दुईटा फाइदा छ। एउटा चाहिँ आफैको मन शान्ति गरेर कस्तो गरेर राख्ने, यसको उपायहरू काङग्यूर तर्फ हामीलाई थाहा हुनुपर्छ, थाहा हुन्छ, प्राप्त हुन्छ। दोस्रो कारण के हो भन्दाखेरि आफै मन शान्ति भएपछि हामी कसरी सबै प्राणको हितको लागि हामी धर्मको कारण कसरी गर्ने, यसको उपाय के छ, यो स्टेपहरू यो काङग्यूरभित्र लेखेको हुन्छ। यो ज्ञान प्राप्त हुनुको लागि हामीलाई काङग्यूर पढेको कारण चाहिँ यही हो।
कार्यक्रमलाई सफल बनाउन प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने समाजका पदाधिकारीहरू, चारभञ्ज्याङ तमु समाजका पदाधिकारीहरू र दाताहरूलाई गुरुङ तमु लामा बौद्ध धर्म समाजका अध्यक्ष श्रद्धेय खेन रिम्पोछे शिर लामाले धन्यवाद ज्ञापन गर्नुभएको थियो।
र विशेष गरेर चार भन्ज्याङ तमु समाजको यो व्यवस्थापनको अतुलनीय सहयोगको कारणले गर्दा आज हाम्रो कार्यक्रम यो अनुष्ठान पूर्ण रूपमा भव्य सभ्य सफलता भएको यहाँहरूलाई जानकारी गराउँदै खुसी सार्दै यदि यहाँबाट सञ्चय भएको यो कुशल मङ्गल पुण्यलाई पनि मातृ सब प्राणीहरू बुद्ध प्राप्तिको हेतु बन्न सकुन् भनी बोधि परिणामन प्रकट गर्दै निकट भविष्यमा पनि यहाँहरूको साथ सहयोग समर्थनको पूर्ण रूपमा अपेक्षा राख्दै यो कार्यक्रम।
यसैगरी चार भन्ज्याङ तमु आमा समूहका अध्यक्ष सन्तु घलेले साता दिनसम्म सञ्चालन भएको काङग्यूर त्रिपिटक पाठ वाचनको पुण्य प्रभावले सम्पूर्ण सत्व प्राणीहरूको हित तथा संसारमा शान्ति फैलने विश्वास व्यक्त गर्नुभयो।
संसारभरि वातावरण फैलियोस् है, दुःख कष्ट नहोस्, आकाश पानीहरू परेर यहाँ जमिनको किराकिरीहरू मर्छ, उहाँहरू पनि नमरोस्, आकाशदेखि राम्रो पानी आओस् अनि देश विदेशदेखि यस्तो नराम्रो नराम्रो रोगहरू लगाइरहेछ, त्यो रोग नआओस् भनेर यहाँ चाहिँ पढ्नुभएको। यो चाहिँ संसारको प्राणीको उद्धारको लागि यो हामीले काङग्यूर पनि उहाँले वचन गर्नुभएको। ए वचन सुनेर यहाँ जङ्गलमा भुइँमा जे जे उम्रिनु भएछ उहाँले पनि मुक्ति पाउनुहुन्छ। सबै संसारको प्राणीहरूले मुक्ति पाओस्, आकल विकल भएर बित्नेहरूले पनि मुक्ति पाओस् भनेर उहाँले अहिले यो काङग्यूर वचन गर्नुभएकोमा एकदम धेरै खुसी छौँ हामी। सबैले धन्यवाद दिन चाहन्छौँ हामी चार भन्ज्याङको बाउ आमा समाजले।
यो पूजा गर्नाले हामी संसारभरि रहेका सम्पूर्ण हाम्रा जनमानसहरू, सर्वप्राणीहरूको हितको लागि गरिएको पूजा हो र यो पूजा चाहिँ नि आज यसरी सम्पन्न भएको छ।
विश्वशान्ति एवं समस्त जगत प्राणीको हितको कामना गर्दै तमु लामा बौद्ध धर्म समाजले भगवान बुद्धले प्रतिपादन गर्नुभएको अहिंसा एवं बुद्ध शिक्षालाई मानव जीवनमा विस्तार गर्दै लैजाने मूल उद्देश्यका साथ नेपालका सातै प्रदेशमा काङग्यूर पाठ वाचन महापूजाको आयोजना गर्दै आइरहेको छ। तमु लामा बौद्ध धर्म समाजको यो अतुलनीय कार्यप्रति बोधि टेलिभिजन परिवार साधुवाद व्यक्त गर्दछ। भवतु सब्ब मङ्गलम्।